यो भिडियोमा तपाईहरुलाई म क्युबेसिकको केही प्रोग्रामहरू गरेर देखाउने छु र म एउटा यो प्लेलिस्ट बनाउन गइरहेको छु, जुन प्लेलिस्टमा चाहिँ तपाईहरुले चाहिँ क्युबेसिकमा रिलेटेड केही प्रोग्रामहरू चाहिँ तपाईहरुले त्यहाँनिरबाट हेर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। र तपाईहरुलाई यदि कुनै पनि क्युबेसिकमा प्रब्लम भइरहेको छ, कोडिङ गर्न कुनै पनि प्रब्लम भइरहेको छ र कुनै पनि प्रोग्राम बनाउन तपाईहरुलाई गाह्रो भइरहेको छ भने चाहिँ तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईको कमेन्टको आधारमा चाहिँ म तपाईहरुले भनेको भिडियो अपलोड गर्नेछु। र आज म एउटा प्रोग्राममा चाहिँ क्युबेसिकसँग रिलेटेड केही किने कन्सेप्ट प्लस क्युबेसिकको म कसरी हामीले क्युबेसिक प्रोग्रामिङबाट चाहिँ अड र इभेन चेक गर्न सकिन्छ। सो अड र इभेन भनेको के हो र कसरी चाहिँ हामीले त्यो अड र इभेन कुनै पनि नम्बर चाहिँ अड हो अथवा इभेन हो भनेर चेक गर्ने कसरी गर्न सकिन्छ, म त्यसको केही लजिक यहाँ अगाडि चाहिँ सो गर्न चाहन्छु। यो एउटा पेन्ट भन्ने मैले बाट चाहिँ म तपाईहरुलाई केही सुरुमा चाहिँ गाइड गर्न चाहन्छु। त्यसपछि म तपाईहरुलाई चाहिँ क्युबेसिककोमा एउटा प्रोग्रामबाट चाहिँ इन्टरप्रेटरबाट चाहिँ म तपाईहरुलाई चाहिँ कसरी अर्डर इभेन्ट हामी चेक गर्न सकिन्छ त्यो प्रोग्राम लेखेर रन गरेर आउटपुट देखाउने छु। आउनुहोस् सुरु गरौँ। सो क्युबेसिक प्रोग्रामिङमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू एक दुईवटा छन्, जस्तै कि भ्यारिएबल डिक्लेरेसन। अनि क्युबेसिकमा चाहिँ प्रोग्राम गर्दा सबैभन्दा सुरुमा हामीले चाहिँ इम्पोर्टेन्ट भनेको सबैको भन्दा सुरुको पार्ट भनेको चाहिँ सिएलएस भन्नेलाई हाल्नुपर्छ। त्यसपछि गएर हाम्रो प्रोग्रामको लास्टमा भनेको चाहिँ हाम्रो इनिसियल पोजिसनमा हाम्रो अथवा प्रोग्राम स्टार्ट गर्दा चाहिँ सिएलएस भनेर लेख्नुपर्छ। त्यसपछि लास्टमा गएर हाम्रो के हुन्छ त इन्ड गर्नुपर्छ त्यो प्रोग्रामलाई। र सिएलएस र इन्डभित्र चाहिँ योमा चाहिँ हामी चाहिँ ब्लक अफ कोड्स चाहिँ हामी यहाँ लेखिन्छ। ब्लक अफ कोड हाम्रो सबै यहाँ हुन्छ, स्टार्टिङ फ्रम सिएलएस अनि इन्ड। हाम्रो प्रोग्राम कहाँनिर गएर इन्ड, प्रोग्रामलाई इन्ड गर्नको लागि चाहिँ इन्ड भन्ने चाहिँ एउटा किबोर्ड लेखिन्छ। सो सिएलएस किबोर्डले के गर्छ भन्दाखेरि चाहिँ क्लियर स्क्रिन, यसको फुल फर्म भनेको क्लियर स्क्रिन। यदि यो एउटा हाम्रो आउटपुट स्क्रिन हो भने चाहिँ आउटपुट स्क्रिनमा चाहिँ समथिङ 1 2 3 4 भने चाहिँ के म्यासेज अगाडि नै प्रिन्ट भएको छ, अगाडि कसैले प्रोग्राम गरेर चाहिँ प्रोग्रामको आउटपुट यति आएको छ भने चाहिँ अब यो सिएलएस लेखेपछि नयाँ प्रोग्राममा चाहिँ मैले नयाँ विन्डो खोलेर चाहिँ प्रोग्राम लेख्दैछु भने चाहिँ यो सिएलएस लेखिसकेपछि यसले के गरिदिन्छ र यो 1 2 3 4 प्रिभियस आउटपुटलाई चाहिँ हटाएर चाहिँ हाम्रो आउटपुट विन्डोजलाई चाहिँ के गरिदिन्छ त अथवा आउटपुट स्क्रिनलाई चाहिँ यसरी क्लियर गरेर चाहिँ खाली बनाउँछ। सो सिएलएसको काम त्यति हो, प्रिभियस आउटपुटलाई चाहिँ हटाएर चाहिँ हाम्रो आउटपुट विन्डोमा चाहिँ के भन्छ केही नदेखाउनु पऱ्यो क्या, प्रिभियस आउटपुटलाई चाहिँ त्यहाँनिरबाट क्लियर गर्ने काम गराउँछ। सो इन्डले के गर्छ त हाम्रो ब्लक अफ कोड यो बिचमा लेखिसकेपछि लास्टमा इन्डले के भन्छ प्रोग्राम टर्मिनेट भएको रिप्रेजेन्ट गर्छ। त्यसमा चाहिँ केही भ्यारिएबल्सहरू जस्तै कि भ्यारिएबल्स भनेको के हो भन्दाखेरि चाहिँ भ्यारिएबल भनेको चाहिँ डेटा स्टोर गर्ने हो। सो भ्यारिएबल इन जेनरली चाहिँ variables are the name of the memory locations where we store data, जहाँ चाहिँ हामी डेटा स्टोर गर्छौँ। Suppose this is a location है, यो लोकेसन हो, यो एउटा मेरो के हो भन्दा लोकेसन भयो, यो एउटा त लोकेसन भयो। यहाँ चाहिँ हाम्रो डेटा 35 छ फर इक्जाम्पल। यो के हो त एउटा एले चाहिँ के रिप्रेजेन्ट गरेको छ भन्दाखेरि चाहिँ एउटा ब्लकलाई रिप्रेजेन्ट गरेको छ, जुन ब्लकमा के छ भन्दा 35 डेटा छ। अब यो के भयो त A is a variable, variable भयो। ए हाम्रो के भयो त भेरिएबल भयो। So A is a variable भयो। सो ए भनेको के हो त एउटा भेरिएबल हो, name of the variable where we store data हैन। यो एउटा भेरिएबलको नेम हो जहाँ चाहिँ हामीले के त डेटा स्टोर गरेको छौँ। भेरिएबलले सिम्पली के गर्छ भन्दाखेरि चाहिँ डेटालाई डिक्लेरेसन गर्ने गर्छ र त्यसमा चाहिँ हामीले के गर्छ डेटा स्टोर गर्न चाहन्छौँ। जस्तै मैले ए भने अब मैले यहाँनिर चाहिँ एउटा के गरेँ भन्दाखेरि चाहिँ प्रिन्ट ए गरेँ भने चाहिँ आउटपुट स्क्रिनमा कति आउनु पर्यो 35 आउनु पर्यो। सो मैले भेरिएबललाई नै प्रिन्ट गर्दैछु भने चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ भेरिएबललाई नै मैले प्रिन्ट गर्दैछु भने चाहिँ भेरिएबलभित्र कन्टेन्ट कति छ त्यो कन्टेन्ट के हुने त एज it is के हुने भयो त आउटपुट विन्डोमा गएर चाहिँ प्रिन्ट हुने भयो। सो 35 एउटा के हो त डेटा हो, जुन डेटालाई चाहिँ कसले एसेस गर्न चाहन्छ भन्दाखेरि चाहिँ भेरिएबल एले चाहिँ यो डेटालाई के गर्न चाहन्छ स्टोर गरेर राखेको छ। भेरिएबल एले चाहिँ भेरिएबल अथवा भेरिएबल ए भित्र चाहिँ डेटा कति छ 35 छ।
सो एड यो भनेको चाहिँ के भन्दा मेमोरी, एउटा यसलाई हामीले एउटा ब्लक भनौँ अथवा एउटा मेमोरी लोकेसन अरे। फर इक्जाम्पल यो एउटा मेमोरी भयो, यो मेमोरी लोकेसन भयो जुन मेमोरीभित्र हाम्रो डेटा छ 35, र जुन मेमोरीको नाम के हो त यो 35 डेटाको हामीले एसेस गर्ने नाम चाहिँ ए भयो भने चाहिँ मैले म्यासेजमा चाहिँ के गराएँ त प्रिन्ट ए गरेँ भने चाहिँ सो यसको आउटपुट भनेको हाम्रो कति आउनु पऱ्यो त 35 आउनु पऱ्यो। भनेपछि क्यु बेसिकमा डेट हामीले आउटपुट गर्न चाहिँ आउटपुट स्क्रिन गर्नको लागि चाहिँ हामीले प्रिन्ट स्टेटमेन्ट लेखिन्छ, जुन प्रिन्ट स्टेटमेन्टले चाहिँ के गर्छ त हामीले प्रिन्ट पछि चाहिँ के लेख्छौँ त्यो एज it is print गराउँछ। जस्तो कि मैले प्रिन्ट ए गरेँ भने चाहिँ भेरिएबल प्रिन्ट गराएँ। सो भेरिएबल भनेको के छ त ए छ, ए को भ्यालु कति एसाइन गरेको छु मैले 30 छ, भनेपछि यसले 30 प्रिन्ट गराउनु भयो। अथवा इन सिम्पली चाहिँ के गरिन्छ त कुनै पनि म्यासेज स्ट्रिङ प्रिन्ट गराउनु पऱ्यो भने त अथवा टेक्स्ट प्रिन्ट गराउनु पऱ्यो भने चाहिँ प्रिन्ट पछाडि हामी के लेखिन्छ भन्दा क्यु बेसिकमा चाहिँ PRINT print, यसलाई हामीले क्यापिटल लेटरमा लेख्नुपर्छ सबलाई, तर क्यु बेसिक टेक्स्ट लेख्ने ठाउँमा चाहिँ त्यसमा चाहिँ अटोमेटिक के हुन्छ यो अप्पर केसमा चाहिँ कन्भर्ट हुन्छ, त्यही भएर हामीले अप्पर केस लेखिरहनु पर्दैन। सो प्रिन्ट पछि चाहिँ हामी त डबल कोडभित्र चाहिँ जे म्यासेज लेख्छौँ त्यो म्यासेज के हुन्छ त एज it is यो हाम्रो के हो त आउटपुट स्क्रिन हो भने चाहिँ यो हाम्रो आउटपुट स्क्रिन हो भने चाहिँ यो आउटपुट स्क्रिनमा चाहिँ प्रिन्ट हुन्छ। सो एउटा प्रिन्ट स्टेटमेन्ट भयो। र भेरिएबल डिक्लेरेसन गर्नको लागि जस्तै ए चाहिँ भेरिएबल नै हो भन्दा चाहिँ हामीले केही नलेख्दा नि हुन्छ। ए is equal to 35 लिएर मैले प्रिन्ट ए गराएँ भने पनि 35 प्रिन्ट हुन्छ। यो आफैमा के हुन्छ त एउटा के भन्छ इन्टिजर भेरिएबल भयो। तर इन जेनरली चाहिँ हामीले के लेख्छौँ भन्दा चाहिँ LET late keyword लेख्छौँ, लेट पछि हामीले भेरिएबलको नाम लेख्छौँ। जस्तै variable a let is equal to मैले 35 लेखेँ भने चाहिँ यसको मिनिङ के भयो त अब यो 35 चाहिँ के भयो त यो 35 चाहिँ भेरिएबल एमा गएर बसेको छ। So 35 is assign to variable a. यो लेफ्ट साइडबाट पढ्ने हो भने चाहिँ हामीले राइट साइडबाट पढ्ने हो भने चाहिँ 35 is assign to variable a, 35लाई चाहिँ भेरिएबल एमा एसाइन गरेको छ। सो यो एउटा के हो त भेरिएबल भयो, जुन कुन टाइपको भेरिएबल भयो त इन्टिजर टाइपको भेरिएबल हो, किन यसले चाहिँ सम डेटा स्टोर गरेको छ, इन्टिजर भ्यालु के अरे स्टोर गरेको छ। सो जेनरली क्यु बेसिकमा चाहिँ लेट भन्ने किवर्ड युज गरिन्छ, जुन लेट किवर्डले चाहिँ भेरिएबल डिक्लेरेसन गर्छ। सुरुमा लेट लेख्ने, त्यसपछि गएर भेरिएबलको नेम, अनि त्यसपछि के गर्दा इक्वल टु साइन लगाएर चाहिँ हामी करस्पोन्डिङ के छ डेटा चाहिँ हामी यहाँ लेख्न सक्छौँ। स्ट्रिङ हो भने चाहिँ डबल कोडभित्र चाहिँ हामीले के लेख्नु पर्छ त स्ट्रिङ लेख्नु पऱ्यो, डबल कोड क्लोज गर्नु पऱ्यो। यति इन्टिजर टाइपको डेटा हो भने चाहिँ हामीले 35, 32, 40, 40 जति पनि हाम्रो डेटा लेखेर चाहिँ प्रिन्ट गर्न सकिन्छ। यति मात्रै हो। अब हाम्रो मेन प्रोग्राम भनेको चाहिँ आज अड र इभेन कसरी चेक गर्ने भनेर म देखाउन गइरहेको छु। सो अड र इभेन रेड लिन्छु म एउटा, ल अड एन्ड इभेन। ल अड र इभेन कसरी चेक गर्ने? ल अड र इभेन इन जेनरली नम्बर्सहरूलाई चाहिँ हामीले अड र इभेन कसरी चेक गर्नु पर्यो? जस्तै कि हामीसँग धेरै नम्बर छन् 1 2 3 4 काउन्टिङ नम्बर्सहरूलाई हामीले यसरी लेख्यौँ भने चाहिँ नेचुरल नम्बरहरूलाई चाहिँ हामीले यसरी लेख्ने भने चाहिँ 1 2 3 4 5 dot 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 एनसम्म छ अरे। एन भनेको थाहा छैन कतिसम्म हो, अप टु एनसम्म। यदि हो भने चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ अड र इभेनको कम्बिनेसन छ। हरेक नम्बर के हुन्छ त अड पनि हुन् इभेन नम्बर पनि हुन्। अब हामीले चेक गर्नु पर्यो कि कुनै पनि नम्बर चाहिँ अड हो कि इभेन हो भनेर। जेनरली अड भनेको चाहिँ त्यस्तो खालको नम्बर, यो अड नम्बर भनेको चाहिँ त्यस्तो खालको नम्बर हो जुन नम्बरलाई चाहिँ हामीले दुईवटा इक्वल पार्ट्समा डिभाइड गर्न सकिँदैन। जस्तै मेरो डेसिमल फर्ममा आउँछ, दुईवटा इक्वल पार्टमा डिभाइड गर्न सकिँदैन। फर इक्जाम्पल मैले 3 लिएँ, अब 3 भने चाहिँ दुईवटा इक्वल पार्टमा डिभाइड त हुन्छ, तर के हुन्छ त डेसिमल नराखिकन नै दुईवटा पार्ट इक्वल पार्टमा हामीले डिभाइड गर्न सकिँदैन। यो भनेको चाहिँ कति आयो त 1.5 प्लस 1.5। सो यो दुईवटाको समले के दिन्छ 3 दिन्छ। अब इभेन नम्बर भनेको चाहिँ के हुन्छ इभेन भन्छ क्या। इभेन भनेको नामै सुन्दा इभेन छ नि त होइन, अड भनेको चाहिँ अड हुन्छ अरे। इभेन भनेको चाहिँ के भन्दाखेरि यो इभेन नम्बर भनेको चाहिँ जसमा चाहिँ दुईवटा इक्वल पार्टमा डिभाइड गर्न सकिन्छ, कुनै पनि नम्बरलाई दुईवटा इक्वल पार्ट्समा डिभाइड गर्न सकिन्छ। जस्तो कि त्यसमा चाहिँ डेसिमल बिना नै, जस्तै फर इक्जाम्पल 4, डेसिमल त आयो यहाँ चाहिँ हाम्रो डेसिमल आयो 1.5 1.5। सो 2 भनेको कति हो त? साइमेट्री भनेको जस्तो भयो क्या एउटा, यो चाहिँ 2 + 2 4। सो के भयो त? दुईवटा इक्वल पार्टमा डिभाइड गर्न सक्यो नि त, 2 + 2 4 हुने भयो। फेरि 2मा आफैमा पनि के भयो त? 2 आफैमा पनि के भयो त? इभेन नम्बर भयो, किन यसमा पनि 1 + 1 एड गर्न सकिन्छ। सो यो 2लाई पनि हामीले ब्रेक गर्ने भने चाहिँ 1 + 1 गर्न सक्यो भनेपछि कति रहेछ त? 2 पनि इभेन नम्बर हो, 4 पनि इभेन नम्बर हो। किन एललाई यो 2 भनेको 1 + 1, डेसिमल त आएन यहाँ, भनेको दुईवटा इक्वल पार्टमा 1 1 र 1मा डिभाइड गर्न सक्यो, 4लाई 2 र 2मा डिभाइड गर्न सक्यो। अब जेनरली हामीले चाहिँ प्रोग्रामिङमा चाहिँ लजिक युज गर्नुपर्ने हुन्छ र लजिक कसरी बिल्डअप गर्नु पऱ्यो कि कुनै पनि नम्बर अवश्य हामीले यसरी सबैलाई चाहिँ यो 4लाई 4 जसरी नै 5 6 7लाई हरेकलाई चेक गर्नु पऱ्यो, सबैलाई चेक गरेर त सकिँदैन। यसरी बनाउँदै त प्रोग्राममा छ, प्रोग्राममा चाहिँ हामीले के गर्नु त? लजिक डेभलप गर्नुपर्छ, जुन लजिकबाट चाहिँ एउटा लजिकले हामी सजी पनि नम्बर छन् सबै नम्बरहरूमा चाहिँ either whether the number is in odd or even we can easily distinguish. So for this हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कुनै पनि नम्बर, यदि कुनै पनि नम्बर फर इक्जाम्पल एन छ, एन एउटा नम्बर हो, यदि यसमाको चाहिँ मैले के लेखेँ भन्दा चाहिँ मड निकालेँ, मड भनेको पर्सेन्टेज साइनलाई मड भनिन्छ, यसको मड डिभाइड बाई 2 गरेँ। इन जेनरल हेर्ने हो भने चाहिँ कुनै पनि नम्बरलाई 2ले एक्ज्याक्टली डिभाइड जान्छ भने चाहिँ so these number are even numbers, र एक्ज्याक्टली डिभाइड जाँदैन त्यति रिमाइन्डर आउँछ भने चाहिँ सो त्यो नम्बरलाई हामी भनिन्छ अड नम्बर। जस्तै एन डिभाइड बाई 2, यदि एन डिभाइड बाई 2 को भ्यालु 0 छ भनेपछि सो सबै नम्बरहरूलाई हामी के भन्न सक्यौँ? इभेन नम्बर भन्न सक्यौँ। इभेन नम्बर, इभेन नम्बर। यो एन, यो पर्सेन्टेज साइन भनेको मोडुलो साइन हो, मड भन्छ यसलाई। एन मड 2 भनेको चाहिँ एन डिभाइड बाई 2 भन्न खोजेको, अथवा यो एन डिभाइड बाई 2 भन्दा पनि एन मड 2 भनेको चाहिँ यसले चाहिँ रिमाइन्डर क्यालकुलेसन गर्छ, यसले जस्ट रिमाइन्डर क्यालकुलेट गर्छ। यदि एनलाई चाहिँ 2ले डिभाइड गर्दा यसको रिमाइन्डर कति आउँछ भन्दा चाहिँ एन मड 2 भनेको यसको रिमाइन्डर, एनलाई चाहिँ 2ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ भन्दा चाहिँ 0 आउँछ अरे फर इक्जाम्पल। सो 0 आयो भने त्यो नम्बरहरू सबैको त इभेन नम्बर भयो। So let's check 2, 2 mod 2, 2 mod 2 गर्दाखेरि कति आउँछ त एन्सर? सो एन्सर 0 आउँछ। हाउ? किनभने चाहिँ 2ले डिभाइड गरौँ एकचोटि, 2ले चाहिँ 2लाई डिभाइड गर्दा 2 1 जा 2 भइहाल्यो, सब्ट्र्याक्ट गर्दा कति आयो? 0 आयो। सो रिमाइन्डर के आयो त? रिमाइन्डर हाम्रो 0 आयो, रिमाइन्डर 0 आयो क्या? 2ले 2 1 चाहिँ 2 डिभाइड गर्यो, एक्ज्याक्टली डिभाइड गर्यो, रिमाइन्डर 0 आयो भनेपछि 2 मड 2 एन्सर कति आयो? 0 आयो भने यो पनि के भयो त? इभेन नम्बर भइहाल्यो है त। अब जस्तै n mod 2 is not equal to 0 छ भने चाहिँ त्यति बेला चाहिँ हामी के भन्नुभयो त? अड नम्बर भन्न पाइयो। यसरी यदि के आयो त? यदि हाम्रोमा चाहिँ 0 आयो अरे, ल यो एउटा भइहाल्यो, यो एउटा भइहाल्यो, ल यसरी गर्न सकिन्छ। यदि एन पर्सेन्ट 2 अथवा n mod 2 equal to 0 छ भनेको मिनिङ चाहिँ कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्दाखेरि यदि त्यसको रिमाइन्डर 0 आउँछ, रिमाइन्डर 0 आउनु भनेको मिनिङ नै एक्ज्याक्टली डिभाइड जानु हो, आउँछ भने चाहिँ सो सबै नम्बरलाई हामी त्यस्ता नम्बरलाई इभेन नम्बर भन्न सकिन्छ। यदि एनको मड 2 निकाल्दा एन मड 2 भनेको चाहिँ एनलाई चाहिँ 2ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ, त्यो रिमाइन्डर चाहिँ यदि not equal to 0 छ, not equal to 0 भनेको 0 होइन भने चाहिँ त्यो नम्बरलाई अड भन्ने। For example 3 mod 2 is equal to कति आउँछ त? 1 point sorry 3 1 3 भने चाहिँ 1 आउने भयो। जस्तै 2ले डिभाइड गरौँ, 2ले 3लाई डिभाइड गर्दाखेरि 2 1 जा 2 माइनस 1 गर्दा 1 आयो। सो रिमाइन्डर कति आयो त? रिमाइन्डर हाम्रो रिमाइन्डर 1 आयो, which is not equal to यो हाम्रो के हो त? Which is not equal to 0। हाम्रो यो 0 हो, यो रिमाइन्डर 0 हो त? होइन, 0 होइन भनेपछि के आयो त? 3 आफैमा के भयो त? यो नम्बर के भयो त? अड नम्बर भयो। यो आफैमा के भयो त? अड नम्बर भइहाल्यो। सो हामीले चाहिँ यसरी अड र इभेन चेक गर्न सकिन्छ।
अडलाई दुईवटा इक्वल पार्ट्समा डिभाइड हुन्छ, यदि डेसिमल बिना हुन्छ त्यो नम्बरलाई अड भनिने। दुईवटा इक्वल पार्टमा डेसिमल बिना नै इक्वल हुन्छ इभेन नम्बर भन्ने। यदि डेसिमल सहित इभेन हुन्छ भने चाहिँ त्यो 1.5 1.5, सो 1.5 के त not perfectly यो डेसिमल बिनाको नम्बर त होइन, डेसिमल आइसक्यो त्यही भएर यो अड नम्बर भयो। अथवा इन जेनरल चाहिँ हामीले एकदमै सजिलोको लागि कहिले नबिर्सिने गरी बुझ्ने भनेको चाहिँ यदि हामीले त्यसको के निकाल्यो त मड निकाल्यो अथवा त्यसलाई डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर 0 आउँछ, अथवा कुनै पनि नम्बरलाई चाहिँ 2ले डिभाइड गर्दा एक्ज्याक्टली डिभाइड जान्छ भने इभेन नम्बर, एक्ज्याक्टली डिभाइड जाँदैन भने अड नम्बर। जस्तो फर इक्जाम्पल जस्तो कि 10 लिएँ मैले होइन, 10लाई चाहिँ मैले 2ले डिभाइड गरेँ, 2ले डिभाइड गरेँ भने चाहिँ हाम्रो कति जान्छ 2 5 जा 10, 2 5 जा 10 भने चाहिँ रिमाइन्डर कति आयो 0 आयो होइन। त्यस्तै फर इक्जाम्पल मैले एकचोटि फर इक्जाम्पल मैले एउटा लिएँ जस्तो 11 म यहाँ लिन्छु, ल फर इक्जाम्पल 13 नै लिएँ मैले, 2ले डिभाइड गरौँ, अब यहाँ कति हुन्छ 2 6 जा 12, माइनस गर भने 1 1 0 भइहाल्यो, 3मा 2 सब्ट्र्याक्ट गर्दा 1 आयो, भनेको चाहिँ गर्दा यो के आयो त not equal to 0 आयो। Not equal to 0 भनेपछि 13 नम्बर के हो त अड नम्बर भयो। एक्ज्याक्ट डिभाइड गएन नि त, रिमाइन्डर आइसक्यो, यहाँ रिमाइन्डर आइसक्यो हो। यो रिमाइन्डर भनेको के त रिमाइन्डर एक्ज्याक्टली 0 आयो भने चाहिँ इभेन नम्बर भइहाल्यो, एक्ज्याक्टली 0 आएन भने चाहिँ 13 के भयो त अड नम्बर भयो। अब हाम्रो जेनरल प्रोग्रामिङ हामी चाहिँ अब क्युबेसिकमा प्रोग्राम कसरी गर्नु पर्यो भन्दा चाहिँ यदि मड निकाल्नु पर्यो, कुनै पनि नम्बर युजरबाट इनपुट लिने, युजरले इनपुट गरेको नम्बरको मड निकाल्दा यदि के आयो त इक्वल टु 0 आयो भने चाहिँ हामी के भन्न पाइयो त so the print the number is even. यदि not equal to else यदि होइन भने चाहिँ हामी के गर्छौँ त इक्वल टु 0 होइन भनेर युज गरिन्छ। ल अब क्युबेसिक प्रोग्रामिङमा चाहिँ हामीले यसलाई कसरी गर्न सकिन्छ भन्दा क्युबेसिकमा म युजरबाट इनपुट लिन्छु। सपोज युजरले इनपुट गरेको नम्बर ए छ, ए इनपुट गरायो, सो ए को भ्यालु चाहिँ मैले कति सर्टेन भ्यालु 3 इनपुट गरेँ युजरले। अब म चाहिँ if condition लगाउँछु, यहाँनिर if block use गर्नुपर्छ। इफ सुरुमा नै म के गर्छु, इफ भन्दा अगाडि म सुरुमा के गर्छु भन्दा चाहिँ मड क्यालकुलेसन गर्छु। कुनै पनि भ्यारिएबल बनाउँछु एउटा let b is equal to, मैले b is equal to a र यो मड चाहिँ हामीले क्युबेसिकमा चाहिँ MOD mod लेखेर युज गरिन्छ, मड 2 गर्छु। अब एलाई 3लाई चाहिँ 2ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ अब चेक गर्नु छ मैले। सो चेक गर्नको लागि चाहिँ म इफ एउटा if condition use गर्छु। If b equal to 0, यदि b को भ्यालु 0 छ भने चाहिँ then यो इफ ब्लकमा चाहिँ हामीले के लेख्नुपर्छ भन्दा चाहिँ if statement सुरु गरेपछि इफ अनि यहाँनिर हाम्रो के हुन्छ त कन्डिसन जान्छ। इफ पछि हाम्रो के जान्छ भन्दाखेरि चाहिँ यहाँ इफ पछि हाम्रो यो कन्डिसन भयो, रेड यो मार्जिन भनेको चाहिँ कन्डिसन भयो। त्यसपछि के then यो भनेर then यो then if पछि if condition त्यसपछि then, यो प्रोग्राम गर्ने स्टाइल नै हो। यदि छ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रिन्ट, मैले के गरेँ भन्दाखेरि चाहिँ प्रिन्ट इभेन नम्बर, डबल कोटभित्र लेखेँ मैले इभेन नम्बर, इभेन सेमिकलन दिनु पर्दैन यसमा, सेमिकलन दियो भने इरर आउँछ, सेमिकलन युज हुँदैन। सो यदि मैले युजर इनपुटबाट 3 लिएँ, यदि के गरेँ त मैले एउटा कन्डिसन बनाएँ सुरुमा चाहिँ, अब मैले 3 छैन कुनै पनि भ्यालु इन्टर गर्न सक्छु म। बीको भ्यालु मैले एउटा ए मड 2 क्यालकुलेसन गरेर मैले एउटा भेरिएबल बीमा राखेँ। यदि मड क्यालकुलेसन गर्दा यसको रिमाइन्डर के छ त 0 छ भने चाहिँ के गर्नु पर्यो त, रिमाइन्डर 0 छ भने चाहिँ त्यो नम्बर इभेन हो, इभेन प्रिन्ट गराएँ। अब होइन भने चाहिँ, ल अब होइन भने चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एल्स लगाउँछु। इफ पछि हामीले एल्स युज गर्न सकिन्छ। एल्स म डाइरेक्ट के गर्न सक्छु त प्रिन्ट अड नम्बर, डबल कोटको के पनि सुरु भयो, हाम्रो यिनीहरू प्रोग्राम बनिसक्यो। यदि के भइसक्यो त, यदि रिमाइन्डर इक्वल टु 0 छ भने चाहिँ त्यसले प्रिन्ट इभेन नम्बर प्रिन्ट गराउने भयो। यदि होइन भने चाहिँ अब यो कन्डिसन यहाँबाट यहाँ कसरी कन्डिसन आउँछ भन्दाखेरि चाहिँ If this condition, यो कन्डिसन सेटिस्फाई भयो भने यसले यहीँ प्रोग्राम टर्मिनेट हुने, प्रिन्ट इभेन गर्छ। प्रोग्राम लास्टमा हाम्रो गएर के हुन्छ त यो इन्ड लेखेको ठाउँमा चाहिँ गएर प्रोग्राम इन्ड हुने भयो। यदि यो कन्डिसन फल भयो भनेको फेल भयो, यो कन्डिसन के हो त फेल भयो भने चाहिँ अब के हुन्छ त remainder not equal to 0 आयो, रिमाइन्डर 0 आएन, मानौँ रिमाइन्डरको भ्यालु 3 आयो भनेपछि बी इक्वल टु 0 छ त चेक गर्छ, if b equal to 0 then यो प्रिन्ट गर्छ। यो बी इक्वल टु एल्स भनेको मिनिङ के हो त यदि बी इक्वल टु 0 छैन भने यो हुन्छ। अब यहाँ हामीले लेख्न पनि सकिन्छ if b not equal to 0 then print odd भन्न सकिन्छ। तर के हुन्छ त यो सजिलोको लागि चाहिँ हामीले if else block use गर्न सकिन्छ। If else block भन्छ यसलाई, इफ पछि एल्स लगाउने। इफ हो, यदि इफ भनेको चाहिँ ट्रु क्या, यसले ट्रु बनाउँछ क्या, यसले यो ट्रु हो। If true, if b equal to 0 भनेको चाहिँ if b equal to 0 छ, यस छ भने चाहिँ त्यसले के गर्ने भयो त प्रिन्ट इभेन गराउँछ। यो चाहिँ फल्स भयो क्या, फल्स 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 भयो त if this is true, not this is not true, this means के भयो त b not equal to 0, रिमाइन्डरको value 0 छैन भनेको के हुन्छ त एल्समा जान्छ। एकैचोटि कहाँ जान्छ त यहाँ जान्छ र एल्सभित्र के छ त यहाँ प्रिन्ट गर्छ, इभेन अड नम्बर प्रिन्ट गर भन्छ। सो यति मात्रै हो। सो यसलाई चाहिँ हामीले क्युबेसिकमा कसरी लेख्न सकिन्छ, हामीले यति कन्सेप्ट सब बुझिसकेपछि हामी सजिलै क्युबेसिकमा प्रोग्राम बनाउन सकिन्छ। अब जाउँ क्युबेसिकमा कसरी प्रोग्राम लेख्ने भनेर। क्युबेसिक छ, यसलाई मैले ओपन गरेँ, मैले अलरेडी डाउनलोड गरिसकेको छु। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म यसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, कमेन्ट गर्नुहोस् पहिला। मैले यसलाई यो हटाउनको लागि ESC थिचेँ। फुल स्क्रिन बनाउनको लागि चाहिँ म अल्ट प्लस इन्टर थिच्छु, अल्ट प्लस इन्टर थिच्छु, यो फुल स्क्रिन मोडमा आएको छ। अब म यो फाइलमा गएर चाहिँ फाइल सेभ गर्छु। म odd even CHEC check बनाएँ, ल अड इभेन चेक बनाएँ। मेरो चाहिँ अड इभेन चेक भएछ, अलि एक्स भने आएछ, नयाँ फाइल एडिट गर्छु म, लामो भयो यो फाइललाई म न्यू फाइलमा जाने भएँ। न्यू फाइलमा गएर चाहिँ म अलिक सर्ट बनाउँछु। अड ल अड इभेन बनाएँ मैले। अड इभेन बनाउँदा चाहिँ अड इभेन गर्ने डट बिएस भने चाहिँ यो फाइल चाहिँ आफैमा डट बिएस एक्सटेन्सनमा सेभ हुन्छ। डट बिएस भनेको बेसिक भन्ने बुझिन्छ। र प्रोग्राम लेख्दा हामी जहिले पनि सिएलएसबाट सुरु गर्नुपर्छ। सिएलएस भनेको क्लियर स्क्रिन, त्यसपछि IMPUT input double quote enter a number double quote. अब यो चाहिँ यो इनपुट चाहिँ इनपुट किवर्डले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ युजरबाट हामीले इनपुट दिनु पर्यो कि हामीले प्रोग्राममा अलरेडी भ्यालु नहालिकन चाहिँ युजरले चाहिँ कुनै पनि भ्यालु थिच्छ अनि त्यो भ्यालु चाहिँ अड इभेन चेक गर्नुको लागि चाहिँ युजरबाट इनपुट लिनुको लागि चाहिँ हामीले इनपुट किवर्ड युज गरिन्छ। इनपुट पछि डबल कोट इन्टर नम्बर, त्यसपछि सेमिकोलन लेखेर चाहिँ सरी सेमिकोलन दिएर चाहिँ हामीले चाहिँ यो भ्यालु कहाँ कुनै भ्यारिएबलमा राख्ने, एउटा भ्यारिएबलको नाम दिन सक्छु। मानौँ मैले ए भन्ने भ्यारिएबलमा नाम दिएँ, सक्यो। नेक्स्ट गर्ने। त्यसपछि इनपुट पछि मैले कुनै पनि एउटा let be भन्ने भ्यारिएबल बनाउँछु, जसमा चाहिँ म के गर्छु मड क्यालकुलेट गर्छु, ए मड 2 क्यालकुलेट गर्छु। अब यसमा के हुन्छ ए मड 2ले चाहिँ यो मड भनेको चाहिँ पर्सेन्टेज साइन हो, यो मड भनेको चाहिँ यसको रिमाइन्डर चाहिँ यसको रिमाइन्डर कति आउँछ त्यो क्यालकुलेट गरेर बीमा लगेर राख्छ। त्यसपछि म कन्डिसन चेक गर्छु, if b equal to 0 then if b equal to 0, यो बी पछाडि चाहिँ हाम्रो यो बी पछाडि चाहिँ यतिमा चाहिँ प्यारेन्थेसिस लाउँदा नि हुन्छ नलाउँदा नि हुन्छ। If b equal to 0 then print double quote the ent enter number is even. यदि के छ त यदि b equal to 0 छ भने चाहिँ enter number is even, else भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ यदि यो b equal to 0 छैन भने चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ PRINT print the ent enter number is odd. यो भइहाल्यो। यहाँ हाम्रो थोरै मिस्टेक भएको छ, एउटा सिङ्गल कोट पनि गइरहेको छ यहाँनिर, यो लेख्न पाइँदैन, ल ठिकै छ। त्यसपछि गएर प्रोग्रामलाई END लेखेर इन्ड गर्ने। सो हाम्रो प्रोग्राम कम्प्लिट भएको छ। अब हाम्रो आउटपुट कति आउनु पर्यो, आउटपुट आउनु पर्यो भने चाहिँ यदि मैले 3 थिचेँ भने यसले यो प्रिन्ट गराउनु पर्यो, enter the number is odd. Run गराउने, हामीले रन गरेर चाहिँ स्टार्ट टु रन गर्न सकिन्छ। ओके, ओ यहाँ मिस्टेक, वान मिस्टेक। हामीले जहिले पनि के त if statement सुरु गरेपछि अनि जहिले पनि हामीले त यो इफलाई चाहिँ इन्ड गर्नुपर्छ। इन्ड इफ भनेर लेखिसकेपछि अब प्रोग्राम रन हुन्छ। किन भन्दा चाहिँ यो क्युबेसिकमा चाहिँ यो if statement लगाइसकेपछि यो इफ स्टेटमेन्टलाई चाहिँ इन्ड गर्नको लागि चाहिँ इन्ड if लेख्नुपर्छ। अब प्रोग्राम रन गरौँ। यस, इन्टर नम्बर। ल, फर इक्जाम्पल मैले नम्बर 5 इन्टर गरेँ भने चाहिँ the enter number is चाहिँ odd. Yes, 5 is odd number. So फेरि म प्रोग्राम रन गराउन चाहन्छु। नेक्स्टमा enter a number, for example 6. Yes, the enter number is 6. The enter number is even. This is true. For example, next one, just, oh sorry, next one I just want to 11. 11 is either odd or even. So this is odd number. Yes, this is odd number. So next, last one, I just want to write some 120. This is odd or even. 60 plus 60, 120. Obviously this is an even number. Yes, this is a even number. So thank you.